ओम शान्ति। आज 2082 पौष 23 गते बुधबार, तदनुसार 7/1/2026 को वाणी रहेको छ। त बाबा भन्दै हुनुहुन्छ, त बाबालाई करण करावन हार गर्ने गराउनेवाला भनिन्छ भने त जे केही हुन्छ त्यसको जिम्मेवार पनि बाबा नै हुनुहुन्छ। तर यहाँ के भइदिन्छ त भन्दा कसैले कानुनलाई, कसैले केही गल्ती गर्छ, केही भुल गर्छ भने आफैले न्याय दिने, आफैले चाहिँ त्यसको चाहिँ मतलब रिजल्ट गर्ने गर्दछन्। त बाबा भन्नुहुन्छ कि गर्ने गराउनेवाला बाबा हुनुहुन्छ भने कानुन पनि बाबाकै हातमा छ, त्यसैले कानुनलाई आफ्नो हातमा नलिऊ भनेर बाबा भन्दै हुनुहुन्छ। सारमा छ, मिठे बच्चे कहिल्यै पनि आफ्नो हातमा कानुन नल्याऊ। यदि कसैको भुल भयो भने बाबालाई रिपोर्ट गर, बाबाले सावधानी दिनुहुन्छ। बाबा भन्दै हुन्छ, कसैले गल्ती गर्यो, भुल गर्यो भने आफैले निर्णय दिने काम, आफै न्यायाधीश बन्ने काम नगर भन्नुहुन्छ। कानुनलाई आफ्नो हातमा नलिऊ र यदि कसैको भुल भयो भने बाबालाई रिपोर्ट गर र सावधानी बाबाले दिनुहुन्छ। अनि आफूभन्दा ठुलोलाई रिपोर्ट गर। त्यसपछि बाबा भन्नुहुन्छ सावधानी मिल्दछ। प्रश्न छ, बाबाले कुन ठेक्का लिनुभएको छ? हैन, एक हिसाबले बाबा ठेकेदार पनि हुनुहुन्छ, त ठेक्का चाहिँ कुन लिनुभएको छ त भनेर सोध्नुभएछ। उत्तरमा, बच्चाहरूको अवगुण निकाल्ने ठेक्का एक बाबाले नै लिनुभएको छ। बच्चाहरूको कमी कमजोरी बाबाले सुन्नुहुन्छ, त्यसैले त्यो निकाल्नको लागि प्यारले ज्ञान दिनुहुन्छ। यदि तिमी बच्चाहरूले कसैको कमी कमजोरी देख्यौ भने पनि तिमीले आफ्नो हातमा कानुन नल्याऊ। कानुन हातमा लिनु यो पनि भुल हो। बाबा भन्नुहुन्छ। त्यसरी अवगुण निकाल्ने ठेक्का बाबाले लिनुभएको छ। सङ्गम युगमा बाबालाई यो ठेक्का परेको छ। त बाबाले बच्चाहरूको कमी कमजोरी सुन्नुहुन्छ, त्यसपछि सुनिसकेपछि बाबाले प्यारले ज्ञान दिनुहुन्छ, सावधानी दिनुहुन्छ, शिक्षा दिनुहुन्छ। त बाबा भन्नुहुन्छ, यदि तिमी बच्चाहरूले कसैको काम कमी कमजोरी देख्यो भने पनि आफ्नो हातमा कानुन नल्याऊ, हैन, आफूले नै निर्णय सुनाउनेतिर, आफूले नै कार्यान्वयन गर्नेतिर नलाग भन्नुहुन्छ। कानुन हातमा लिनु पनि एउटा भुल हो भन्नुहुन्छ। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरू आउँछन् बाबाबाट रिफ्रेस हुन, किनकि बच्चाहरूलाई थाहा छ बेहदका बाबाबाट बेहदको विश्वको बादशाही लिनु छ, हैन। त्यसरी बाबा भन्नुहुन्छ, एक त बाबासँग रिफ्रेस हुनको लागि आउँछन् बच्चाहरू मधुबनमा, बाबासँग मिल्न जान्छन्। त अर्को कुरा किन त भन्दाखेरि बाबाबाट बेहद विश्वको बादशाही लिनु छ। यो कहिल्यै भुल्नु हुँदैन, तर भुल्छन्, मायाले भुलाइदिन्छ। मायाले भुलाएन भने धेरै खुसी हुन्छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, यो ब्याजलाई घरिघरि हेरिरहनुपर्छ। बाबा भन्छ, यो ब्याजलाई घरिघरि हेरिराख, यसमा लक्ष्य छ, हैन। त चित्रहरूलाई पनि हेरिरहनुपर्छ। बाबाको चित्र प्रदर्शनी सेटलाई पनि यसरी बाबा भन्नुहुन्छ, बेला बेलामा गएर अगाडि गएर उभिराख, हेर, चिन्तन गर, मनन गर। घुम्दा फिर्दा ब्याजलाई हेरिरह्यो भने थाहा हुन्छ, बाबाद्वारा बाबाको यादले हामी यस्ता बनिरहेका छौँ। दैवी गुण पनि धारण गर्नु छ। यही समय हो ज्ञान मिल्ने। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, रात दिन मिठा प्यारा भनिरहनुहुन्छ। बच्चाहरूले भन्न सक्दैनन् मिठा प्यारा बाबा। बाबाले चाहिँ रात दिनै मिठा बच्चे, मिठे बच्चे, प्यारे बच्चे, सिकिलदे बच्चे, लाडले बच्चे भनिराख्ने। अनि त्यसपछि बच्चाहरूले चाहिँ भन्न सक्दैन मेरा मिठा बाबा, प्यारा बाबा भनेर भन्न सक्दैन भन्नुहुन्छ बाबा। भन्न त दुवै बाबाले पर्छ, दुवै नै मिठा हुनुहुन्छ नि, हैन। अलौकिक पनि मिठा हुनुहुन्छ भनेदेखि पारलौकिक पनि मिठा हुनुहुन्छ। बेहदका बाप दादा, तर कोही देह अभिमानीले केवल बाबालाई मिठो मिठो भन्छन्। कुनै बच्चाहरू त रिसमा आएर फेरि कहिलेकाहीँ बाप दादालाई पनि केही भनिदिन्छन्।
हैन, रिस उठेर बाबा भन्नुहुन्छ, रिसमा आएर बाबा दादालाई पनि केही भन्न बेर लगाउँदैनन्। कहिले बाबालाई भने भने दादालाई पनि भने, कुरा एउटै हुन्छ। कहिले ब्राह्मणीसँग, कहिले आपसमा रिसाउँछन्, कहिले बाबासँग रिसाउने, कहिले टिचर बहिनीसँग रिसाउने, कहिले फेरि आफै आफै ब्राह्मण परिवारमा रिसाउने। त्यसैले बेहदका बाबा बसेर बच्चाहरूलाई शिक्षा दिनुहुन्छ। गाउँ गाउँमा बच्चाहरू त धेरै छन्, सबैलाई लेखिरहनुहुन्छ। बाबाले चिठी पठाउने, लेखेर मुरली पठाउने गर्नुहुन्थ्यो। तिम्रो रिपोर्ट आउँछ, तिमी रिसाउँछौ। बेहदका बाबाले यसलाई देह अभिमान भन्नुहुन्छ। बाबाले सबैलाई भन्नुहुन्छ, प्यारा बच्चाहरू, देही अभिमानी भव। सबै बच्चाहरू तलमाथि भइरहन्छ, माना अवस्था तलमाथि भइरहन्छ। यसमा पनि मायाले जसलाई समर्थ पहलवान देख्छ उसैसँग लडाइँ गर्छ। हैन, रुस्तमको साथमा रुस्तम भएर नै लड्छ मायाले पनि। त जो एकदम ताकतवर महावीर हैन शक्तिशाली भएको हुन्छ त उसको अगाडि माया फेरि त्यत्तिकै शक्तिशाली भएर लड्नको लागि आउँदछ। महावीर हनुमानको लागि देखाइएको छ, मायाले उनलाई पनि हल्लाउने कोसिस गर्छ हैन। त कयौँ हैन त्यसरी असुरहरूले दुःख दिएको छ हनुमानलाई, तर सबैसँग युद्ध गरेर विजय भएको छ। यस समयमा नै सबैको परीक्षा लिन्छ, सबैको मायाबाट हारजित भइरहन्छ। लडाईँमा स्मृति विस्मृति सबै हुन्छ। जो जति स्मृतिमा रहन्छ, निरन्तर बाबालाई याद गर्ने कोसिस गर्छन्, उनीहरूले राम्रो पद पाउन सक्छन्। बाबा आउनुभएको छ बच्चाहरूलाई पढाउन, त्यो त पढाइरहनुहुन्छ हैन। बाबा आउनु नै भएको छ बच्चाहरूलाई पढाउनको लागि त बाबा पढाइरहनुहुन्छ। श्रीमतमा चलिरहनु छ, श्रीमतमा चलेमा नै श्रेष्ठ बन्नेछौ। यसमा कसैसँग बिग्रने कुरा नै छैन। बिग्रनु अर्थात् रिसाउनु। भुल आदि गरे भने बाबालाई रिपोर्ट गर्नु छ, स्वयं कसैलाई भन्नु हुँदैन। फेरि मानव कानुन हातमा लियो, सरकारले कानुन हातमा लिन दिँदैन। कसैले मुड्की हान्यो भने उसलाई मुड्की हान्दैनन्। त पिट्यो त फेरि उसलाई नै पिट्नु हैन, त ऊ पनि मूर्ख, आफू पनि मूर्ख भइन्छ। रिपोर्ट गर्छन्, फेरि उसको मुद्दा चल्छ। यहाँ पनि बच्चाहरूले कहिले कसैलाई अगाडि केही भन्नु हुँदैन, बाबालाई भन। सबैलाई सावधानी दिने एक बाबा हुनुहुन्छ। बाबाले युक्तिले धेरै मिठो बताउनुहुन्छ, मिठाससँग शिक्षा दिनुहुन्छ। देह अभिमानी बनेमा आफ्नै पद घटाइदिन्छन्। आफैले किन घाटा पार्ने हैन, आफूले आफैलाई किन घाटा पार्ने? जति हुन सक्छ बाबालाई धेरै प्यारले याद गरिराख। बेहदका बाबा, जुन बाबाले विश्वको बादशाही दिनुहुन्छ, उहाँलाई धेरै प्यारले याद गर। केवल दैवी गुण धारण गर्नु छ, कसैको पनि निन्दा गर्नु हुँदैन। देवताहरूले कसैको निन्दा गर्छन् र हैन, यो पनि त अवगुण भयो नि, देवताहरूमा हुने गुणै होइन निन्दा गर्ने। त्यसैले बाबा भन्नुहुन्छ देवताहरूले कसैको निन्दा चुग्ली गर्दैन। कति बच्चाहरू त निन्दा नगरी रहनै सक्दैन हैन, निन्दा नगरी रहनै सक्दैन, कसैको संस्कार हुन्छ यो। तिमीले बाबालाई भनेमा बाबाले धेरै प्यारले सम्झाउनुहुन्छ, नत्र टाइम वेस्ट हुन्छ। निन्दा गर्नुभन्दा बाबालाई याद गरेमा धेरै धेरै फाइदा हुन्छ। बाबा भन्नुहुन्छ कसैको निन्दा चुगली गर्नुभन्दा त वेस्ट भयो नि टाइम, त बाबालाई याद गरेमा धेरै धेरै फाइदा हुन्छ। कसैसँग पनि वाद विवाद नगर्नु धेरै राम्रो हो। तिमी बच्चाहरूले दिलैदेखि बुझेका छौ, हामीले नयाँ दुनियाँको बादशाही स्थापना गरिरहेका छौँ। भित्र कति शुद्ध गर्व हुनुपर्छ। मुख्य हो नै याद र दैवी गुण। बच्चाहरूले चक्रलाई याद गर्छन् नै, त्यो त सहजै याद आउँछ। 84को चक्र हो नि। तिमीलाई सृष्टिको आदि मध्य अन्त्य अवधि थाहा छ। फेरि अरूलाई पनि धेरै प्यारले परिचय दिनु छ हैन। त्यसरी आफूलाई त थाहा भयो सृष्टिको आदि मध्य अन्त्यको अवधि थाहा भयो, त अरूलाई पनि प्यारले शिक्षा दिनु छ, बाबाको परिचय दिनु छ। बेहदका बाबाले हामीलाई विश्वको मालिक बनाइरहनु भएको छ, राजयोग सिकाइरहनु भएको छ, विनाश पनि सामुन्ने उभिएको छ। यो हो पनि सङ्गम युग, जुन बेला नयाँ दुनियाँ स्थापना हुन्छ र पुरानो दुनियाँ समाप्त हुन्छ। बाबाले बच्चाहरूलाई सावधान गरिरहनुहुन्छ। सिमर सिमर सुख पाओ, कलह कलेश मिटे सब तन्के, हैन, यसरी याद गरी गरी नै सुख पाओ भनेर गायन पनि छ। तब कलह र कलेश तनको सबै मेटिनेछ। आधा कल्पको लागि मेटिनेछ। अहिलेको सिमरनले आधा कल्पको लागि तनको, मनको, धनको, जनको सबै कलह कलेश मेटिनेछ। बाबाले सुखधाम स्थापना गर्नुहुन्छ, माया रावणले फेरि दुःखधाम स्थापना गर्छ। यो पनि तिमी बच्चाहरूलाई थाहा छ, नम्बरवार पुरुषार्थ अनुसार। बाबाको बच्चाहरूमा कति लभ हुन्छ। सुरुदेखि बाबाको लभ छ, हैन, सुरुदेखि नै बाबाले बच्चाहरूलाई कति प्यार गर्नुभएको छ। बाबालाई थाहा छ, मैले जान्दछु बच्चाहरू जो काम चितामा चढेर कालै भएका छन् उनीहरूलाई गोरा बनाउन जान्छु। बाबा त ज्ञानको सागर हुनुहुन्छ। बच्चाहरूले बिस्तारै बिस्तारै ज्ञान लिन्छन्। मायाले फेरि भुलाउँछन्, खुसी हुनै दिँदैन। बच्चाहरूलाई त दिन प्रतिदिन खुसीको पारा चढिरहनुपर्छ। सतयुगमा खुसीको पारा चढेको थियो, अब फेरि चढाउनु छ यादको यात्राले। पारा चढाउने काम, दम भर्ने काम केले गर्छ त भन्दा यादको यात्राले खुसीको पारा चढ्छ। त्यो बिस्तारै बिस्तारै चढ्ने छ। हारजित हुँदा हुँदा फेरि नम्बरवार पुरुषार्थ अनुसार कल्प पहिला जस्तै आफ्नो पद पाउनेछन्। बाँकी टाइम त त्यही लाग्छ जुन कल्प कल्प लाग्छ। पास पनि उनै हुन्छन् जो कल्प कल्प हुन्छन् होला। बाप दादा साक्षी भएर बच्चाहरूको अवस्थालाई हेर्नुहुन्छ र ज्ञान दिइरहनुहुन्छ। बाहिर सेन्टर आदिमा रहनेहरू त्यति रिफ्रेस हुँदैनन्। सेन्टरबाट निस्किएर फेरि बाहिरको वायुमण्डलमा जान्छन्। त्यसैले यहाँ बच्चाहरू आउँछन् नै रिफ्रेस हुनको लागि। मधुबनको कुरा गर्नु बाबाले त रिफ्रेस हुनको लागि आउँछन्। बाबाले लेख्नु पनि हुन्छ, परिवार सहित सबैलाई याद प्यार दिनु। उनी हुन् हदका पिता, यहाँ हुनुहुन्छ बेहदका पिता। बाबा र दादा दुवैको धेरै लभ छ, किनकि कल्प कल्प लभली सेवा गर्नुहुन्छ र धेरै प्यारले गर्नुहुन्छ। त्यसरी कल्प कल्प धेरै प्यारो सेवा प्यारले गर्नुहुन्छ। त्यो पनि भित्र दया लाग्छ, पढ्दैन वा आचरण राम्रो छैन, श्रीमतमा चल्दैनन् भने दया लाग्छ। यिनीहरूले सानो पद पाउनेछन्, बाबाले के गर्न सक्नुहुन्छ? त्यहाँ र यहाँ बस्नुमा धेरै फरक छ, तर सबै त यहाँ बस्न सक्दैनन्। बच्चाहरू वृद्धि भइरहन्छ, प्रबन्ध पनि भइरहन्छ। यो पनि बाबाले सम्झाउनु भएको छ। यो आबु सबैभन्दा ठुलो तीर्थ हो। बाबा भन्नुहुन्छ, म यही आएर सारा सृष्टिलाई 5 तत्त्वसहित सबैलाई पवित्र बनाउँछु। कति सेवा छ। एउटै बाबा हुनुहुन्छ जो आएर सबैको सर्वको सद्गति गर्नुहुन्छ। त्यो पनि अनेक पटक गर्नुभएको छ। यो जान्दा जान्दै पनि फेरि भुल्छन्। त्यसैले त बाबा भन्नुहुन्छ माया धेरै जबरजस्त छ। आधा कल्प यसको राज्य चल्छ, मायाले हराउँछ, फेरि बाबाले उभ्याउनुहुन्छ। धेरैले लेख्छन् बाबा म गिरे, अच्छा फेरि नगिर्नु भनेर चान्स दिनुहुन्छ, फेरि पनि गिर्छन्। यसरी गिरे भने फेरि चढ्नै छोडिदिन्छन्। कति चोट लाग्छ, सबैलाई चोट लाग्छ। सारा आधार पढाइमाथि छ। त्यो पढाइमा योग भइ नै हाल्छ। फलानाले मलाई यो पढाइरहेका छन्। अब तिमीले बुझेका छौ बाबाले हामीलाई पढाइरहनु भएको छ। यहाँ तिमी धेरै रिफ्रेस हुन्छौ। गायन पनि छ, निन्दा हमारी जो करे मित्र हमारा सो। भगवानुवाच, मेरो ग्लानी धेरै गर्छन्, म आएर मित्र बन्छु, हैन। त्यसरी द्वापरदेखि बाबाको ग्लानी गर्दै आयो, निन्दा गर्दै आयो, त बाबा आएर फेरि मित्र बन्नुहुन्छ, बन्नु भएको छ। कति निन्दा गर्छन्, मैले त सम्झन्छन् सबै मेरा बच्चाहरू हुन्, यिनीहरूसँग मेरो कति प्रीत छ, निन्दा गर्नु राम्रो होइन। यस समयमा त धेरै होसियारी राख्नुपर्छ। भिन्न भिन्न अवस्था भएका बच्चाहरू छन्, सबैले पुरुषार्थ गरिरहन्छन्। कुनै भुल भयो भने पनि पुरुषार्थ गरेर सच्चिनु छ। मायाले सबैसँग भुल गराउँछ, बक्सिङ हो नि, हैन। बाबा भन्छ यो त बक्सिङ हो, मल्लयुद्ध हो। कुनै समयमा यस्तो चोट लाग्छ जसले गर्दा गिराइदिन्छ। बाबाले सावधानी दिनुहुन्छ, प्यारा बच्चाहरू, यसमा यसरी हारेमा गरेको कमाई सबै नाश हुन्छ, 5 तलाबाट गिरिन्छ। भन्छन् बाबा यस्तो भुल फेरि कहिल्यै हुँदैन, अब क्षमा गर्नुहोस्। बाबाले के क्षमा गर्नुहुन्छ? बाबाले त भन्नुहुन्छ पुरुषार्थ गर। बाबालाई थाहा छ माया धेरै शक्तिशाली प्रबल छ, धेरैले हराउँछ। टिचरको काम हो भुल भएकोमा शिक्षा दिएर सच्चाइ दिनु। यस्तो होइन कसैले भुल गरेपछि सदैव उसको त्यही भुल भइरहन्छ, होइन। राम्रा गुण गायन गरिन्छ, भुलको गायन गरिँदैन। अविनाशी वैद्य त एउटै बाबा हुनुहुन्छ। बाबा वैद्य पनि हुनुभयो, तर कस्तो भन्दा अविनाशी वैद्य सर्जन। उहाँले दबाई गर्नुहुन्छ, तिमी बच्चाहरूले किन कानुन आफ्नो हातमा लिन्छौ? जसमा क्रोधको अंश हुन्छ उसले ग्लानी नै गरिरहन्छ। सुधार्नु बाबाको काम हो, तिमी सुधार्नेवाला कहाँ हौ र? हैन, रिसायो भने झन् उल्टै रिसाएर गाली गर्ने उ गर्ने गर्दछन्। त कानुन हातमा लिनु हो त्यो भनेको। त बाबा भन्नुहुन्छ आफ्नो हातमा किन कानुन लिन्छौ? जसमा क्रोधको अंश हुन्छ उसले ग्लानी नै गरिरहन्छ। त बाबा भन्नुहुन्छ कसैमा क्रोधको भूत हुन्छ, स्वयं बसेर कसैको ग्लानी गरे भने अर्थात् आफ्नो हातमा कानुन लिए यसबाट उनीहरू सुध्रिँदैनन्, झन झगडा हुन्छ, मनमुटाव हुन्छ। सबै बच्चाहरूको लागि एक बाबा बस्नु भएको छ। कानुन आफ्नो हातमा लिएर कसैको ग्लानी गर्नु यो ठुलो भुल हो। कुनै न कुनै खराबी त सबैसँग हुन्छ, सबै सम्पूर्ण त बनेका छैनन्। कसैमा के अवगुण छ, कसैमा के छ, त्यो सबै निकाल्ने ठेक्का बाबाले लिनुभएको छ। यो तिम्रो काम होइन। बच्चाहरूको कमी कमजोरी बाबाले सुन्नुभयो भने त्यसलाई निकाल्नको लागि प्यारले ज्ञान दिनुहुन्छ। अहिलेसम्म सम्पूर्ण कोही बनेको छैन, सबै श्रीमतमा सुध्रिरहेका छन्। सम्पूर्ण त अन्त्यमा बन्नु छ। यस समयमा सबै पुरुषार्थी छन्। बाबा सदैव अडोल रहनुहुन्छ, बच्चाहरूलाई प्यारले शिक्षा दिइरहनुहुन्छ। शिक्षा दिनु बाबाको काम हो। फेरि त्यसमा चल्ने नचल्ने त्यो भयो उसको तकदिर। कति पद सानो हुन्छ, श्रीमतमा नचलेमा केही पनि यस्तो गरेमा पद भ्रष्ट हुन्छ, दिलभित्र खान्छ, मैले यो भुल गरेँ, यो गरेँ, मैले धेरै मेहनत गर्नुपर्छ। कसैको पनि अवगुण छ भने त्यो बाबालाई सुनाउनु छ। ठाउँ ठाउँमा सुनाउनु यो देह अभिमान हो। उसलाई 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 गएर सुनाउनु भनेको बाबाले भन्नुभयो यो देह अभिमान हो। बाबालाई याद गर्दैनन्, अव्यभिचारी बन्नुपर्छ नि। एकलाई सुनायो भने उनी झट्टै सुध्रिन्छन्। सुधार्नेवाला एकै बाबा हुनुहुन्छ, फैलाउन हुँदैन भन्नुहुन्छ बाबा। उसलाई सुनायो उसलाई सुनायो झन् बिग्रिन्छ। बाबालाई सुनायो भने बाबाले मुरलीद्वारा शिक्षा दिनुहुन्छ, सम्झाउनुहुन्छ, हैन। त बाबा भन्छ, बाबाले एकातिर मुख फर्काउनुहुन्छ, मायाले फेरि घुमाएर आफैतिर फर्काउँछ। बाबा आउनु भएको नै छ सुधारेर मनुष्यबाट देवता बनाउन, तर ठाउँ ठाउँमा कसैको नाम बदनाम गर्नु यो कायदा विपरीत हो। तिमीले शिव बाबालाई याद गर, निर्णय पनि उहाँले गर्नुहुन्छ नि, कर्मको फल पनि बाबाले दिनुहुन्छ। हुन त ड्रामामा हुन्छ, तर कसैको नाम त लिन्छ नि, हैन। त बाबाको काम हो, कर्मको फल पनि बाबाले दिनुहुन्छ। बाबा भन्छ ड्रामा अनुसार कर्मको फल त छँदैछ, तर पनि नाम त लिन्छ नि।
बाबाले त बच्चाहरूलाई सबै कुरा सम्झाइरहनुहुन्छ। तिमी कति भाग्यशाली छौ, कति पाहुनाहरू आउँछन्, जस कहाँ धेरै पाहुना आउँछन् तिनीहरू खुसी हुन्छन्। यी बच्चाहरू पनि हुन् भने पाहुना पनि हुन्। मधुबनमा बच्चाहरू पनि हुन् भने आएका पाहुनाहरू पनि हुन्। टिचरको बुद्धिमा त यही हुन्छ, मैले बच्चाहरूलाई यिनीहरू जस्तो सर्वगुण सम्पन्न बनाऊ, यो ठेक्का बाबाले लिनुभएको छ ड्रामा प्लान अनुसार। बच्चाहरूले मुरली पनि कहिल्यै मिस गर्नु हुँदैन। मुरलीको नै त गायन छ नि, एउटा पनि मुरली मिस गरेमा मानौ स्कुलमा गएल भयो। यो हो बेहदका बाबाको स्कुल, यसमा त एक दिन पनि मिस गर्नु हुँदैन। बाबा आएर पढाउनुहुन्छ, दुनियाँमा कसैलाई थाहा कहाँ छ र स्वर्गको स्थापना कसरी हुन्छ यो पनि कसैले जान्दैनन्। तिमीले सबै कुरा जानेका छौ। यो पढाइ धेरै धेरै अथाह कमाइको हो। जन्म जन्मान्तरको लागि यो पढाइको फल मिल्छ। विनाशको सारा सम्बन्ध तिम्रो पढाइसँग छ। तिम्रो पढाइ पुरा हुन्छ र यो लडाइँ सुरु हुन्छ। पढ्दा पढ्दै बाबालाई याद गर्दा नम्बर पुरा हुन्छ, परीक्षा हुन्छ, त्यसपछि लडाइँ हुन्छ। तिम्रो पढाइ पुरा भयो भने लडाइँ हुन्छ। यो नयाँ दुनियाँको लागि बिल्कुल नयाँ ज्ञान हो। त्यसैले मानिसहरू बिचरा दिक्क हुन्छन्। बाबा भन्छ त नयाँ दुनियाँको लागि नयाँ ज्ञान। त्यसरी मानिसहरू बिचरा दिक्क हुन्छन्। त्यसैले नयाँ भएकोले कोही कोहीले बुझ्दैनन्। त्यसैले बाबाले भन्नुभयो, अच्छा मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते र हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ तथा नमस्ते। धारणाको लागि मुख्य सार एकमा, कसैको अवगुण देखेर उसको निन्दा गर्नु छैन, ठाउँ ठाउँमा उसको अवगुण सुनाउनु नै छैन, आफ्नो मिठोपन छोड्नु छैन, क्रोधमा आएर कसैको विरोध गर्नु छैन। बाबाले के भन्नुभयो? कसैको अवगुण देखेर उसको निन्दा गर्नु छैन, ठाउँ ठाउँमा फलानुको यस्तो रहेछ उस्तो रहेछ फैलायो नि, त्यसरी कीटाणु फैलाउनु काम हो, भाइरस फैलाउनु काम नगर्नु। अवगुण सुनाएर बाबा भन्नुहुन्छ आफ्नो मिठोपनलाई छोड्नु छैन, क्रोधमा आएर कसैको विरोध गर्ने, निन्दा गर्ने, चुगली गर्ने, झगडा गर्ने, लडाइँ गर्ने यस्तो काम नगर भन्नुहुन्छ। दुई, सबैलाई सुधार्नेवाला एक बाबा हुनुहुन्छ, त्यसैले एक बाबालाई नै सबै सुनाउनु छ, अव्यभिचारी बन्नु छ, मुरली कहिले पनि मिस गर्नु छैन। त बाबा भन्नुहुन्छ त सबैलाई सुधार्नेवाला एक बाबा हुनुहुन्छ, त्यसैले जे छ कसैको गल्ती छ भुल छ भने एक बाबालाई नै सुनाउनु छ, त अव्यभिचारी बन्नु छ र मुरलीलाई नछुटाउ, कहिले पनि मिस नगर भन्नुहुन्छ। वरदान छ सदा साथीपनको स्मृति र साक्षी स्थितिको अनुभव गर्ने शिवमय शक्ति स्वरूप कम्बाइन्ड भव। हैन, सदा साथीपन, बाबाको साथीपनको स्मृति र कुनै परिस्थिति आउँछ साक्षीपनको स्थितिको अनुभव गर्ने शिवमय शिवशक्ति स्वरूप, शिवमय शक्ति स्वरूप बाबासँग कम्बाइन्ड भव। जसरी आत्मा र शरीर दुवै साथ हुन्छन्, यो सृष्टिमा पाठ भएसम्म छुट्टिन सक्दैनन्। त्यसै गरी नै शिव र शक्ति दुवैको त्यति नै गहिरो सम्बन्ध छ। जो सदा शिवमय शक्ति स्वरूपमा स्थित भएर चल्छन् भने उनीहरूको लगनमा मायाले विघ्न पार्न सक्दैन। उनीहरूले सदा साथीपनको र साक्षी स्थितिको अनुभव गर्छन्। यस्तो अनुभव हुन्छ जसरी कोही साकारमा नै साथमा छ, बाबाको साथको त्यस्तो अनुभव हुन्छ। स्लोगन छ, निर्विघ्न र एकरस स्थितिको अनुभव गर्नको लागि एकाग्रताको अभ्यास गर। निर्विघ्न र एकरस स्थितिको अनुभव गर्नको लागि एकाग्रताको अभ्यास गर। अव्यक्त इशारा छ, यो अव्यक्त मास बन्धनमुक्त रहेर जीवनमुक्त स्थितिको अनुभव गर। आफूलाई वर्तमान समयमा म टिचर हुँ, म विद्यार्थी हुँ, म सेवाधारी हुँ यो सम्झनुको सट्टा अमृत बेलादेखि यो अभ्यास गर, म श्रेष्ठ आत्मा माथि परमधामबाट आएको हुँ, यो पुरानो दुनियाँमा पुरानो शरीरमा सिर्फ सेवाको लागि म आत्मा हुँ। यो पाठ अब झन पक्का गर, म सेवाधारी हुँ यो पाठ पक्का छ, तर म आत्मा सेवाधारी हुँ यो पाठ पक्का गरेमा जीवन मुक्त बन्नेछौ। त्यसरी म फलानु हुँ ढिस्कानु हुँ भन्दा पनि म माथिबाट आएको अवतरित आत्मा हुँ र यो पुरानो दुनियाँमा पुरानो शरीरमा सिर्फ सेवा अर्थ मात्रै छु र म आत्मा हुँ। यो पाठलाई अझै पक्का गर, म सेवाधारी हुँ यो पाठ त छँदैछ पक्का, र म आत्मा सेवाधारी हुँ यो पाठलाई पक्का गरेमा जीवन मुक्त बन्छौ। अच्छा, ओम शान्ति।